साह्रै नभन्दा पनि मान्छेले टाउकोमा टेक्दो रहेछ, साह्रै सहनु पनि पाप रहेछ जस्तो मलाई हिजो अस्तिको घटनाले मलाई दर्शाउँदैछ। हेर्नुहोस्, मेरो आफ्नो प्राइभेट फोनमा मैले बात नदिएको, पछाडिबाट रेकर्डिङ गरेर लिक गरेको, भाइरल गरेको रहेछ। मेरो तपाईँहरू बात मात्रै गरेको, पछाडिबाट भिडियो खिचेर बाहिर निकाल्नु त्यस्तो केही थिएन त्यहाँ। मैले त्यो एउटा के हेर्दै थिएँ के हो, तर ब्याकबाट भिडियो खिचेर त्यो मेरो प्राइभेसी कुरा हो नि त। त्यो पनि गार्मेन्ट स्टेडियममा फुटबल हेर्दाखेरि, तर त्यो मैले अहिले चाहेँ भने जसले खिचेर खोजेर घरबाट निकालेर म जे पनि गर्न सक्छु। हेर्नुहोस्, त्यो ताकत म राख्छु, त्यति मेरोमा क्षमता छ। तर म अशान्तिलाई चाहिँ त्यागेर निक्लेको मान्छे हो नि त। मैले एउटाले कसैले त्यसलाई त्यो केही गरेँ भने अशान्ति, तर म अब त्यो केटालाई पक्का कानुनी कारवाही गर्छु। हेर्नुहोस्, यो मेरो प्राइभेसी हुनाले उयो गरेको। म कानुनी कारवाही चाहिँ अब जसले पनि त्यस्तो फ्रिडम अफ स्पिच दिएको छु, गाली गर न, मलाई राम्रो ल्याङ्ग्वेजले गाली गर, मलाई मन नपराउनु पाउँछ, उनीहरूको अधिकार हो, तर भाषा शैली ठिक राख न। र समाजले हेर्छ नि त त्यो चिजलाई त। समाज मलाई म सहनु सक्छु, तर समाजले हेर्ने चिजमा नकारात्मक चिजहरू प्रभाव हुन्छ। मलाई एक्सेप्ट गर्छु, म पोलिटिकल लिडर हो, मलाई क्रिटिसिजम गर्नु सक्छ जसले पनि, तर भाषा शैलीले ठिक राख्नु पऱ्यो नि त। र मैले अब मन बनाएको छु, अब जसले पनि नराम्रो शब्द म माथि प्रहार गर्छ नि, म कानुनी कारवाही चाहिँ पक्का गर्छु। किनभने त्यो पनि मैले सहनु पनि पाप पनि, किनभने त्यसको एकजनाको बानी बिग्रिँदैछ, आदत जान्छ, जे गर्दा मैले हुन्छ, जसो गर्दा मैले हुन्छ, र समाजमा विकृति ल्याउनु रहेछ यसरी। त्यही कारण मैले आजदेखि मन बनाएको छु, अब म लिगली चाहिँ म छोड्दिनँ। हेर्नुहोस्, म कसैलाई नराम्रो पनि भन्दिनँ, मलाई सबले क्रिटिसिजम गर्नु पाउँछ, तर राम्रो शब्दले गर क्रिटिसिजम, राम्रो तरिकाले गर। र समाजमा सही नसक्ने शब्दहरूले चाहिँ अब चाहिँ हुँदैन।